किन भन्दा जीटीएमा यो टी गार्डनहरू पर्दैन। जीटीए कुनै सरकार होइन, जीटीए त एउटा असंवैधानिक व्यवस्था हो। गाउँको समाजभन्दा पनि सानो, पञ्चायतभन्दा पनि सानो हो नि त त्यो। त्यो कारणले गर्दामा उहाँले दिनु सकेन त्यति बेला। र आज चुनावको बेलामा घर घरमा आएर आधार कार्ड, एकाउन्ट नम्बर माग्दैछ कि भन्दैछ तपाईहरुलाई चुनाव जितेपछि म 12,000 हालिदिन्छु भन्दैछ। तिमी जीटीएको चिफ हुँदा त तिमीले दिनु सकेनौ, अब तिमीले कहाँबाट दिन्छौ? चिफबाट त तिमीलाई अनितले दुधमा डुबेको झिङ्गा जस्तो निकालेर फ्याँकिसक्यो भने अब तिमीले कहाँबाट दिन्छौ जनतालाई? यसरी भ्रमित पार्नु हुँदैन, यसरी ढाँट्नु हुँदैन अब तिमीले। किनभने हामीले 2018 19सम्म पनि मागेको त माग्यौँ न हामीले। एमपी इलेक्सनको टाइममा आएर सुश्री ममता ब्यानर्जीले चौरस्ताबाट भन्यो कि क्षतिपूर्ति दिन्छु म श्रमिकहरूलाई 105 दिनको 1500 पो भनेको छ। मुख्यमन्त्रीले त 1500 भनेर गयो, तिमीले चाहिँ कहाँबाट दिन्छौ? 12,000 गरेर 70देखि 80,000 श्रमिकले काम गर्छ बगानमा, हिसाब जोड त कति करोड हुन्छ? 80-90 करोड पो हुन्छ थौ, कहाँबाट दिन्छौ? तिम्रै शिक्षा विभागको छिरिङ दालले भन्दैछ जीटीएमा किताब छाप्ने पैसा छैन भन्दैछ। भनेदेखि आज यो पैसा कहाँबाट आउँछ तिम्रोमा अब भन त? जो चाहिँ जीटीएमा आज कर्सियङबाट आएर सिन्टेक्स बाबा बसिसक्यो, तिमी त त्यहाँबाट निष्कासित भइसक्यो, अब कहाँबाट दिन्छौ? त्यसले गर्दा अब श्रमिकलाई ढाँट्नु बन्द गर। हामीले चिच्चाइ चिच्चाइ कराई कराई माग्यौँ, हामीले श्रमिकको लागि पर्जापट्टाको कुरा गर्यौँ, हामीले श्रमिकको लागि रासिनको कुरा गर्यौँ, प्लान्टेसन लेबर एक्टले दिएको जति पनि सहुलियत छ त्यसको कुरा गर्दा मलाई त राति 2 बजी राति पुलिस पठाएर एरेस्ट पो गर्यौ त तिमीले। आज तिमीले फेरि पर्जापट्टा दिन्छु, तिमीलाई लाज लाग्दैन? तिमीलाई शरम लाग्दैन? जसले मान्छ, जसले बोनस 20% हुनुपर्छ भन्छ त्यसलाई चाहिँ पक्रेर जेलमा हाल्छौ। विमल गुरुङ जीटीएको चिफ हुँदा 20% बोनस थियो भने तिमी जीटीएको चिफ हुँदा चाहिँ किन 15%, 5% कहाँ लग्यौ? बिहान 7 बजीदेखि बेलुका 5 बजीसम्म खाई नखाई पसिना खुनलाई एक गरेर आफ्नो नानीहरूलाई पनि राम्रो खाना नखुवाइकन बिहानदेखि बेलुकासम्म बिच्छी साँप जुगासँग सङ्घर्ष गर्दै असिना पानी हावा र बताससँग सङ्घर्ष गर्दै पत्ती टिप्ने काम गर्ने मेरो दिदी बहिनी आमा बुबाको पैसा त तिमीले 5% छोडेनौ भने तिमीले 12,000 दिन्छौ? यो पत्याउने कुरा हो। गरिब भन्दा गरिब, विश्वमा सबैभन्दा कम्ती हाजिरा 176 काम गर्ने श्रमिकको 5% बोनस त छोडेनौ तिमीले भने आज तिमीले कहाँबाट दिन्छौ तिमीले भन त? त्यो कारणले गर्दामा हाम्रो श्रमिक दाजुभाइले पनि बुझ्नुपर्छ, यो पालिको चुनाव चुनाव होइन, चुनौती हो। बङ्गाल भर्सेस गोर्खाको चुनौती पो हो त यो त। ममता ब्यानर्जी भर्सेस निरज जिम्बाको चुनाव हो, गोर्खाको चुनाव हो यो। आज कमानमा बस्छौ तपाईँ र म आएको त विनय तामाङहरू 5 डिसिमल जमिन दिन्छु भन्दै, तपाईँको 5 डिसिमल मात्रै छ जमिन, तपाईँको बाजे र बोजू गाडेको, बाउ र आमा गाडेको जमिनै 5 डिसिमल भन्दा ज्यादा छ। आज बाख्राको खोर कहाँ बनाउने, गाईको गोठ कहाँ बनाउने, अम्लिसो बारी र भस्मे बारी हाम्रो छोड्नु, हामीले हाम्रो पिता पुर्खा गाडेको जमिन छोड्नु। आज यो रेसियाटको जमिन हेर्नुहोस्, जहाँ जहाँ राम्रो थियो त्यहाँनिर चिया खेती लगाइहाल्यो, जहाँनिर राम्रो राम्रो जमिनहरू थियो त्यहाँनिर फ्याक्ट्री बनायो, म्यानेजरहरू बस्ने बङ्गलो बनायो, जहाँनिर साँप बिच्छी जनावरहरू बाघ भालुहरू लाग्ने, चितुवाहरू लाग्ने, जहाँ चाहिँ मान्छे नै बस्नु नसक्ने जग्गाहरू थियो, झोडी जङ्गलहरू थियो, त्यो जग्गा फाँडेर, त्यो वन जङ्गल फाँडेर आज तपाईँ र मेरो जिजुबाजुले यो गाउँ बसाएको पो थियो। आज त्यो जङ्गल फाँडेर आज भस्मेबारी कमाएको त्यो आज हामीले छोड्नु। यदि तपाईँहरूले बुझ्नु हुँदैन भने फेरि पनि विनय तामाङलाई भोट दिएर योपालिको एमएलएमा जिताउनु भयो भने हामी चाहिँ पक्का पक्की कहाँ जानुपर्छ? मेचीको बगरमा जानुपर्छ। विनय तामाङले भोट जित्नु भनेको सम्पूर्ण पहाडमा बस्ने गोर्खाको भाग्य बिगार्नु। विनय तामाङले भोट जित्नु भनेको कमानबारीमा कमानमा अब रोहिङ्गाहरू आउनु हो। आइसक्यो त, देख्नुभयो त, तामसाङमा आयो, आयो होइन, तामसाङमा पनि आयो। आज तपाईँहरूले हेर्नुहोस्, सेलेङबुङमा पनि आयो, धजेमा पनि आयो। न भोट कार्ड छ उनीहरूको, न आधार कार्ड छ उनीहरूको। आज किन आउँदैछ यिनीहरू? यो कुरा बुझ्नुपर्छ। आज जीटीएको चिफ किन बोल्दैन? बोल्नु पर्ने हो त यो कुरामा, बोल्नु पर्दैन। आज तपाईँ र मलाई खसी बाख्रा जस्तो किन्नु पो आउँदैछ गाउँमा, तिमीहरूलाई 12,000 दिन्छु। हामी खसी बाख्रा हो, हामी पशु हो। ममता ब्यानर्जीले पनि भने त 1500, 105 दिनको हिसाब जोड्नुहोस् त 14 रुपियाँ 20 पैसा मात्रै पर्दो रहेछ। एक खिली पानको दाम 20 रुपियाँ, तपाईँ र मेरो औकात चाहिँ 14 रुपियाँ। यो पनि यहाँदेखिको कति हेपाइ खाने कमानेले, हामीलाई कमाने भन्छ, म पनि कमाने हो नि त, कमाने भन्छ नि त। कमाने एक करै हुन्छ अरे, एक करै त हुन्छौँ अब हामी। एक करै भएर अस्ति राजु विष्टलाई जितायौँ, यो पालि फेरि निरज जिम्बालाई जिताउँछु। के गर्छौ तिमीहरूले? के गर्छौ? कमाने भनेपछि त हामी कमाने हो नि त, कमायो खाने होइन हामी चाहिँ। कहिलेसम्म भोट ब्याङ्क बनाउने हामीलाई? कहिलेसम्म झोडा र नाला र बाटो कुरा गर्ने? आफ्नो हाम्रो गाउँतिर आउँछ, बाटो खनिदिइहाल्छु, डोजर पनि हालिहाल्छ त। डालीदेखि ओह्रालो चिप बसेको गाउँको बाटो हेर त, आम्मामा के हो यो? त्यो कारणले समस्त चियाबारीमा बस्ने श्रमिकहरू पनि एकपल्ट आएर डालीबाट ओह्रालो यो रेसिया मारेबुङसम्म आउने म आह्वान गर्छु। चिप बसेको गाउँको बाटो त, आफ्नो गाउँको बाटो त बनाउनु सकेको छैन, उसले हाम्रो तिम्रो बाटो बनाउँछ? बनाउँछ? त्यो कारणले गर्दामा मलाई बेसी भन्नु छैन, किनभने तपाईँले बुझिसक्नु भएको छ। मैले प्रत्येक गेट मिटिङमा आएर एकपल्ट पनि होइन, दुई दुईपल्ट आएर गेट मिटिङ गरेँ यहाँनिर। तपाईँलाई बुझाइसकेको छु त। हाम्रो औकात के हो? इलेक्सनको बेलामा जुलुस गर्ने मात्रै हाम्रो औकात, इलेक्सनको बेला भोट हाल्नु मात्रै हामी होइन त। हामी त हाम्रो पनि अधिकार हुनुपर्छ। बजारले काम पाउँछ, बस्तीले लोन पाउँछ, कमानेले चाल पाउँछ भन्छ नि। हामी चाल पाउनु मात्रै हो, चाल पाउने मात्रै हो हामी। 70% आज 70% भोटर्स हामी कमानमा बस्छौँ, बस्दैनौँ? कमानमा पो बस्छौँ 70% हामी। त्यसले गर्दामा आज कमानले पनि न्याय पाएको हुनुपर्छ। मालिकहरूले आज के दिन्छ हामीलाई? खर्च र तलब बाहेक केही छ? घर पनि बनाउँदैन, डाक्टर छैन, बिमारी हुँदा दबाई पानी छैन, एम्बुलेन्स छैन, केही छ? केही छैन त आज, केही पाउँदैन आज। कमानको खर्च तलब, त्यो पनि 3 तारिक दिने खर्च 10 तारिक पनि दिएको हुँदैन, 18 तारिक दिने खर्च 25 तारिक पनि दिएको हुँदैन। यति साह्रो दुःख, यति साह्रो कष्ट छ हामी कमानमा बस्नेलाई। अब यसको लागि बोल्नुपर्छ, यो कुराहरूलाई बताउनुपर्छ। प्लान्टेसन लेबर एक्टलाई संशोधन गर्नुपर्छ। प्लान्टेसन लेबर एक्टले खालि मालिकलाई मात्रै सुरक्षा दिएको छ, आज श्रमिकलाई सुरक्षा दिएको छैन। आज ग्रेजुटी दिँदैन, पेप दिँदैन समयमा, त्यो मालिकलाई त पक्रिँदैन त। किन पक्रिँदैन? पक्रिनुपर्छ। ग्रेजुटी टाइममा छैन त श्रमिकहरूको, छ छैन त। त्यो कारणले गर्दामा सबै श्रमिक दाजुभाइ दिदीबहिनीहरूले बुझ्नुपर्छ। आज आएर गाउँ गाउँमा आएर भन्दैछ हामी 12,000 दिन्छौँ, पत्याउनुहुन्छ तपाईँहरूले? एकाउन्ट चाहिँदैन। यदि तिमी पक्का 12,000 दिन्छौ भने तिमीले म्यानेजरलाई डाटा माग न। म्यानेजरको छ त स्टाफ कति, सब स्टाफ कति, लेबर कति, दफादार, मुन्सी, चपरासी, चौकीदारदेखि लिएर प्रत्येक लेबर बिगावालाको सबैको डाटा म्यानेजरकोमा हुन्छ त। अनि 105 दिनको डाटा माग, म्यानेजर लिएर चाहिँ कमानमा म्यानेजरलाई पैसा देऊ, म्यानेजरले बाँडिदिन्छ त लेबरलाई। किन तिमीले हावामा एकाउन्ट माग्छौ? त्यो पनि जुलाईमा पऱ्यो भोट जितेर। अब भोट त जित्दैनौ, कहाँबाट दिन्छौ? अब कहाँबाट दिन्छौ? जातिलाई बेच्ने, जातिलाई गद्दार गर्नेलाई भोट कसले दिन्छौ? दिन्छ? त्यो कारणले म यहाँबाट भन्छु, जति पनि यहाँ ऋषिहाटमा बस्नुभएको आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई भन्छु, हामीले अब यसो नाम विनय र अनित भन्ने नाम पनि नराख्नु है, गाउँतिर राख्नु हुँदैन, अब राख्नु हुँदैन यस्तो नाम भएको, किनभने यो जातिलाई गद्दार गरेको हो नि त। राजनीतिमा मतभेद हुन सक्छ, राजनीतिमा लडाइँ पनि हुन्छ, तर जातिलाई गद्दार गर्ने, जातिलाई बेच्नेलाई हामी कहिले पनि माफ गर्नु हुँदैन है, कहिले पनि हामीले माफ गर्नु सक्दैनौँ। त्यो कारणले गर्दामा जति पनि आज यहाँ उपस्थिति दिनुभएको छ, उहाँहरूले पनि सुन्नु इच्छा थियो अरे, मलाई भनेको थियो जेबी तामाङ दाजु आयो भने त हामी पनि सुन्छौँ भन्दै थियो अरे। आज उहाँहरूले जबरजस्ती घरको चार चारजना छ, पाँच पाँचजना जम्मैलाई गाडीमा लगेको छ दार्जिलिङ, जम्मै लगेको छ, मलाई अघि खबर आएको। त्यो कारणले गर्दामा तपाईँहरूले बुझ्नुपर्छ, विनय तामाङ निरज जिम्बा होइन, निरज जिम्बा भर्सेस बङ्गालको मुख्यमन्त्री हो, जसले चाहिँ तपाईँहरूले देख्नुभयो 2017को आन्दोलनमा हामीले ताँबा खाएको बिर्सिनु, 40 रुपियाँ 50 रुपियाँ किलो कनिका ईश्वरीको कान्छी चामल खाएको बिर्सिनु, 105 दिनको आन्दोलनमा सानसानो भएको सिक्री सुनकोहरू बेचेको बिर्सिनुहुन्छ। तपाईँहरूले भोट दिनुहुन्छ विनय तामाङलाई? यो प्रत्येक प्रत्येक चियाबारीको आमा बाउले बुझ्नुपर्छ, छोराछोरीलाई एक छाक भात ताँबा खुवाएर निमुन्यासम्म भएको छ त हामी त भएन। इस्कुसको मुन्टा त त्यो साल फलेन पनि, मुन्टा खायो डन्ठा तल फेदसम्म खाएको त हामीले थाहा छ त, थाहा छैन? कति चाहिँ दुःख भयो हामीलाई। रासिन पानी ल्याउनु सिलगढी गयो, सिलगढीमा खोसखास पार्थ्यो टिएमसीले, खोसेको हो त। 105 दिनको आन्दोलनमा विमल गुरुङ हारेको होइन, सम्पूर्ण भारतमा बस्ने छरिएर बसेको 1.5 करोड गोर्खा पो हारेको थियो, 1.5 करोड गोर्खाको शिर झुकेको हो। आज 12-13 जना दाजु र भाइलाई गोली ठोक्यो, गोली ठोकेको ठोकेन भन्नुहोस् त? आन्द्रा भुँडी छर्यो, निधारमा गोली ठोक्यो। हाम्रो आमा, हाम्रो चेली दिदी बहिनीहरूलाई लातै लाताले छातीमा हिर्काएको छ त। आज त्यही मान्छेहरूलाई फेरि हामी तपाईँ र मैले भोट दिनु त्यो सबै बुझ्नुपर्छ। त्यो कारणले गर्दामा म सम्पूर्ण ऋषिहाटको चियाबारीमा काम गर्ने, बजारमा काम गर्ने, पञ्चायत विभाग, स्कुल विभागदेखि लिएर सबै सबैमा काम गर्ने जति पनि यहाँनिर ऋषिहाटमा बस्नुहुन्छ आमा बाबाहरू, दाजुभाइ दिदीबहिनीहरूलाई आह्वान गर्छु, यो पालि तपाईँको छोरा गोर्खे भाइ हाम्रो निरज जिम्बाज्यूलाई 2 नम्बरको चिन्हमा कमलको फुलको चिन्हमा बटन दबाएर भारी मतले विजय गराइदिनुहोस् भन्ने आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय सुभाष, जय मोहन घिसिङ।